साथीहरू, आज अमिलो पिरो टक्कको अचारको रेसिपी लिएर आएकी छु। आलु काँक्राको अचार मैले कसरी बनाएकी छु भन्ने कुरा हजुरले फुल भिडियो वाच गर्नुभयो भने बल्ल थाहा पाउनुहुनेछ। अब म यो आलु काँक्राको अचार बनाउनतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। मैले आज आलुको अचारको रेसिपी लिएर आएकी छु, आलु काँक्रा अचारको रेसिपी। आलु काँक्रा अचार बनाउनको लागि मैले यहाँ के के सामग्रीहरू रेडी बनाएकी छु भनेपछि यहाँ मैले एउटा काँक्रालाई लिएकी छु, दुईटा डल्ले खुर्सानी लिएकी छु हरियो, एउटा कागती लिएकी छु अनि यो मटर केराउलाई पनि लिएकी छु। यो केराउ चाहिँ मैले रातभरि भिजाएर लिएको केराउ हो। यहाँ मैले चारवटा सानो सानो मिडियम साइजको आलुलाई बोइल गरेर काटेकी छु। यहाँ एउटा दुईटा लसुनको पोटीलाई पनि मैले मसिनो गरी काटेकी छु। यहाँ तिललाई लिएकी छु 3 चम्चा तिल, अनि यहाँ मैले जिरा अनि धनियाँ आधा आधा चम्चा, एउटा सुकेको खुर्सानीलाई लिएकी छु। म यो काँक्रालाई काट्छु। पहिला पहिला यो काँक्रा काट्दा हामीले तितो तितो गैजा मिठो मिठो आइजा, तितो तितो गैजा मिठो मिठो आइजा भन्थ्यौँ। अहिले मैले पनि त्यसै गर्दैछु। अब यसलाई फेरि काटेर फालेँ, यसको अगाडिको भागलाई पनि फेरि काटेँ। अब म यसलाई बिचदेखि यसरी काटेँ। अब हजुरले कत्रो कत्रो पिस बनाउनुहुन्छ, ठुलो सानो आफ्नो साइज अनुसार। मैले यसको यो गुदीलाई चाहिँ निकालेँ है त। गुदी कमलो छ तर ननिकाल्दा पनि हुन्छ, तर मैले निकालेँ। अब म काट्छु। मैले यत्रो यत्रो पिसमा गराएको छु। योभन्दा सानो योभन्दा ठुलो गराउन मन छ भने गराउन सक्नुहुन्छ। मैले यति आधा नै राख्छु काँक्रालाई। यसलाई म यो कटोरीमा निकालेँ। यसरी नै मैले यो काँक्रालाई काटेँ है त। अब म यहाँ हरियो डल्ले खुर्सानी ल्याएकी छु दुईटा, यसलाई पनि म काट्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ है त। यो डल्ले खुर्सानी त एकदमै धेरै पिरो छ, त्यही भएर मैले दुईटा मात्रै राख्न लगाएको। अब यो खुर्सानीलाई पनि मैले कटोरीमा राखेँ। खुर्सानी पनि मैले काटेर सकेँ। यहाँ ग्यासमा मैले प्यानलाई पनि बसालिसकेकी छु, प्यान पनि तातिसकेको छ। अब म यसमा यो तिललाई राख्छु। हजुरसँग तिल छ भने तिल राख्न सक्नुहुन्छ, भाँगो आलस जे छ त्यो राख्न सक्नुहुन्छ छोपको लागि। अब म यसमा थोरै आधा चम्चा जिरा, आधा चम्चा धनियाँ, एउटा सुकेको खुर्सानीलाई राख्छु। यसरी यो मसला राख्दा अचार एकदमै मिठो स्वादिलो अचार बन्छ, त्यही भएर मैले यो मसला पनि राखेँ। अब म यो तिललाई मसलालाई भुट्छु। अब तिल नपड्कुन्जेलसम्म भुट्छु। तिल पड्केपछि यो तिल पाकिसकेको हुन्छ, भुटिसकेको हुन्छ। अब यो तिल पनि पड्किसकेको छ, यसरी भुटिसकेको छ। अब म यसलाई एउटा प्लेटमा राख्छु। यहाँ तिललाई पनि मैले प्लेटमा राखिसकेको छु। अब यो सेलाउन दिन्छु। यहाँ तिल भुटेको यो सेम प्यानमा मैले अब फेरि यो केराउलाई पनि हल्का फ्राई गर्छु। यसमा मैले थोरै तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। यसमा मैले अब थोरै बेसारलाई राखिदिएँ। अब यसमा मैले यो मटरलाई राखिदिन्छु, केराउलाई।
अब म यसलाई चलाउँछु। मैले पहिला नै बेसार राखेँ, किनभने पहिला बेसार राखेपछि यो मटर पड्केर बाहिर निस्किँदैन नि, त्यही भएर मैले बेसार राखेको। अब यो मटर पनि फ्राई भइसक्यो। मैले ग्यासको फ्लेमलाई अफ गरेँ। यहाँ मैले एउटा मिक्सी जार लिएकी छु। अब म यो तिल पनि सेलाइसक्यो। तिल अनि जिरा धनियाँ सुकेको खुर्सानी राखेकी छु भुटेर। अब म यसलाई पिस्छु। यसको ढक्कनी लगाइदिएँ। अब पिसेर हजुरहरूलाई देखाउँछु। यहाँ तिललाई पनि पिसेर ल्याइसकेँ। अब म यसलाई एउटा कटोरीमा निकाल्छु। ठुलो भाँडो लिएकी छु। अब म यसमा यो बोइल गरेको आलुलाई राखिदिन्छु। अब म यो काटेको यो काँक्रालाई पनि राखिदिन्छु। अब यो डल्ले खुर्सानी, हरियो खुर्सानीलाई पनि म राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ खुर्सानी पनि। अब यो फ्राई गरेको केराउलाई पनि राख्छु। हजुरले फ्राई नगरिकन काँचो केराउ नै राख्न पनि सक्नुहुन्छ है त। अब म यसमा एक चम्चा नुनलाई राखिदिन्छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले यो एक चम्चा सुकेको खुर्सानीको पाउडरलाई राखिदिन्छु। यो चाहिँ मैले घरमै पिसेको हो। अब म यसमा अघि पिसेको यो तिलको छोपलाई पनि राखिदिन्छु। अब मैले तिलको छोप पनि राखेँ। काटेको हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। यहाँ अचार झान्नको लागि मैले यो प्यान बसालेकी छु। यो सेम प्यान केराउलाई फ्राई गरेको। यसमा अब म तोरीको तेल राख्छु। तोरीको तेल राखेर अचार झान्दा एकदमै मिठो अचार, स्वादिलो अचार बन्छ। यहाँ तेल पनि तातिसकेको छ। अब म यसमा यो मेथी दानालाई फुराइदिन्छु। यहाँ मेथी दाना पनि राम्रोसँग कालो भइसकेको छ। यसमा मसिनो गरी काटेको लसुनलाई पनि म पुऱ्याइदिन्छु। हजुरलाई लसुन राख्न मन छैन भने नराख्दा पनि हुन्छ, स्किप गर्दा हुन्छ। यहाँ मैले ग्यासको फ्लेमलाई पनि अफ गरिसकेँ। अब म यसमा एक चम्ची बेसारलाई राखिदिन्छु। अब म यो अचारलाई झानिदिन्छु। अब यो कागती, एउटा कागती मैले काटेकी छु। अब म एउटा कागती पुरै यो अचारमा राख्छु। अब म यो अचारलाई मिक्स गर्छु चम्चाको सहायताले। हजुरहरूले हातले पनि गर्न सक्नुहुन्छ है त। म चाहिँ यो चम्चाले गर्दैछु। हातले गर्दा चाहिँ झन् राम्रोसँग मिक्स हुन्छ। अब मैले यो अचार राम्रोसँग मिक्स गरिसकेको छु। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु। आलु काँक्रोको अचार खानालाई पनि रेडी भइसक्यो। मैले यहाँ प्लेटमा सर्भ गरिसकेकी छु। साथीहरू, हजुरहरूले यसलाई भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ यत्तिकै खाँदा पनि मिठो हुन्छ यो आलु काँक्राको अचार। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेर्दै आउँदै गर्नुभएर मलाई साथ दिँदै गर्नुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।